ल स्वागत छ है सबैजनालाई हाम्रो जोरपोखरीमा। के दाइको
नमस्कार, हामी चाहिँ पौवा भन्ज्याङमा छौँ।
पौवा भन्ज्याङ हो। खाना चाहिँ बब्बाल पाइयो है, यो सही टाइममा सही तरिकाले खाइयो। दुईजना पारी मेरो सानो गाउँ छ। बोलीले माया साथैमा उडायो बेलाले। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि गाइस होइन, आज चाहिँ म नयाँ भ्लगको साथमा आइसकेको छु तपाईँहरूको माझमा। अनि आज चाहिँ हामी कहाँ जानु आँटेको छौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म बाटोमा देखाउँदै जानेछु। सर्वप्रथम भन्न चाहिँ चाहन्छु केटाहरू यहाँ हेर्नुहुन्छ, दाईहरू हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो लगभग कति भने त्यही यो इटरी हुन्छ कि कहाँसम्मको यात्रा हुन्छ हेर्दै जाउँ, कहाँसम्म पुगिन्छ त्यही हो, बाटोमा हेर्दै जानुपर्छ। अहिले चाहिँ टक्क दाईहरू यहाँ तेल लगाउने अवस्थामा हुनुहुन्छ। हाम्रो राई सर, के छ राई सर, कस्तो लागिरहेछ भरे त यात्रा कस्तो होला जस्तो भइरहेछ? आशिष दाई स्वागत छ हजुरलाई मेरो भ्लगमा। हामी टक्क जाने हो रमाइलो गरी, त्यही हो बाटोमा भेट्दै जाउँ। त्यही अवस्थामा हो ल ठिक छ। पेट्रोल हाल्दैछ सडकका बुढोहरूको। कति भइसक्यो? गाइस हामी चाहिँ हिँडिसकेको छौँ, आशिष दाईसँग छु म चाहिँ होइन। अनि हाम्रो यहाँ एउटा भाइलाई उठाइदिएको छौँ, हामी लिफ्टको लागि माथि रहेछ भाइ उठाएर। अलरेडी मेरो नाम भन्यो त हावाले केही गरेर राख्न दिएन गाइस, त्यो त के भयो यार। गाइस हामी चाहिँ टक्क अहिले चाहिँ यो जोरपोखरीकोमा आइपुगेको छौँ। यहाँ भाइको बाइक चाहिँ अलिकति समस्या देखाएर चाहिँ हामीले चाहिँ त्यही बाइकलाई चाहिँ मेन्टेन गर्न आँटेको छ। र म चाहिँ यहाँ अलिकति केटाहरूले चाहिँ पूजा गर्ने अरे, पूजा गर्न आएको छ है। ओ ल स्वागत छ है सबैजनालाई हाम्रो जोरपोखरीमा। के छ भाइ?
ठिक छ दादा।
ओ समीर सागर दाइ, अरे के छ सागर दाइ, के छ?
अरे मेरो भाइ।
अलिकति भाइको चाहिँ यही बाइकको लागि चाहिँ अलिकति समस्या देखाएर चाहिँ खोल्नु आँटेको छ, खोलेर हेर्नुपर्ने छ
निकै बेर बस्यो क्या सँगसँगै आएको।
के भएको रहेछ हौ त। भनिदिनु त कुन कहाँबाट ल्याउनु भएको अरे बाइक?
यो चाहिँ यसो क्याटवकहरू गर्दा मात्रै यो चाहिँ
गियर लागेन।
अँ देखाइदिनु न त क्याटवक चाहिँ कस्तो हुन्छ भन्नेको।
होइन, भरे यो चाहिँ सिधै फेरि
ओरिजिनल ज्याकेट दाइ होइन?
झापामा मात्रै फेरि प्रदर्शन हुन्छ, यहाँनिर यस्तो हुँदैन।
यो चाहिँ ममा लाग्यो
खतरा छ है यो चाहिँ। सर
है।
झापामा फेरि यो यस्तो हुन्छ, यो
म चाहिँ हेर्नु न दाइ, रफ्तारमा यस्तो छु नि दाइ।
भाइको फेरि लङ राइड अरे, तर सर्टै यस्तोमा आइदिएछ, ठिकै छ। टक्क अब यहाँ हामी चाहिँ के हो यो लाउरे खाजा घरमा खाजा खान आँटेको छौँ। लाउरे खाजा घरमा चाहिँ टट्ट खाजा खाएर चाहिँ हामी जान आँटेको। यहाँ दाइहरू चाहिँ अब सरक्क भित्र छ। जेनित दाइकै छ दाइको। राइमेन राइडर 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 के हो दाइ?
के हो यो यार, के हो के हो यार, हामी यहाँ
ए अँ,
वाइ
कहाँनिर बस्नु?
चना।
यसलाई के भन्छ, के भन्छ लुङ के भन्थ्यो यहाँ त अनि राखिरहेको छ त, के हो यो?
के को दाँत हो यो?
पाहाडको स्कुटी।
होइन त यसलाई लिम्बूले के भन्थ्यो क्या?
यो चाहिँ के को दाँत हो?
देशी चाहिँ एउटा हाम्रो लिम्बूको दबाई नै हो क्या यो भयो।
अरे मेरो भाइ,
यो के को दाँत हो भनेको?
यो हड्डी उको होला हौ,
के हो यो के?
वन मान्छेको
दाँतको उयो बाघको उयो त्यो ऐनामा देखाउनु देखिन थाहा भइहाल्छ नि।
होइन वन मान्छेको
खाजा आइसक्यो गाइस, खाजा देख्न सक्नुहुन्छ तपाईँहरूले।
अन्त सानो करो भन्छ, समस्या आउँछ
खाजा दाइ कस्तो छ चाख्नु त दाइ,
दामी होला भाइ।
कहाँबाट?
ल त चाखी हेर्नु त।
यो चाहिँ मासु
यो चाहिँ त्यो भनेर के दसैँमा आउने कुरा छ छैन यता?
फर्स्ट कस्तो थियो दाइ?
अलिक नुन लागेन भाइ यार,
गिदी भइहाल्यो नि त। कस्तो भाइ, कस्तो लाग्यो, कस्तो?
अरे सागर यस्तो पनि
ओ सरी सरी
फर्स्ट टाइम भेट्दैछु
60 रुपियाँ त हो।
राई सर के भयो हो हजुरलाई चाहिँ? अनि पुरा चट्ट अब खाजा यहाँ चाहिँ हान्ने हो।
लगाउनुहोस् भरे।
अनि खाना चाहिँ कहाँ पुगिन्छ त्यो चाहिँ थाहा भएन, दाइहरूसँग जहाँ पुगिन्छ झ्याप्प भोक लाग्छ त्यहीँ खाने हो, जस जाने हो दामी तरिकाले। राई सर के छ? वाट्सएप राई सर?
च्याक देखिरहेछ।
दाइहरू टक्क यहाँ।
दसैँ तिहारको बिचमा भ्याउनु।
ल हाम्रो दाइहरू चाहिँ यहीँदेखि छुट्टिँदैछ। हाम्रो भाइ दाइ, Bye bye.
दिनेश भाइ, तिमी उयो होटलमा त्यहाँ खानासाना भन कि।
ल हामी सब रिसिभ गर्ने दाइ। ओके ओके ल हामी चाहिँ यहाँदेखि टक्क अब फिदिममा यहाँ चिया सिया खाएर हाम्रो दाइहरू चाहिँ सागर दाइहरू चाहिँ यहाँदेखि फर्किनुहुन्छ होला। अनि हामी यहाँदेखि चाहिँ 6जना हुन्छ होला। अनि कहाँ खाना खाइन्छ गएर हेर्दै जाउँ। अहिले फिदिमदेखि टक्क लाग्दिने हो। अब चाहिँ हाम्रो सेफ राइड दामी हुनेछ, बुढोहरू रेडी। ल दाइ बाई बाई। चित्त नदुखाउनु है, मन नदुखाउनु है दाइ, मन नदुखाउनु है दाइ, नर्भेरी बक्सियोस् है। ल दाइ बाई बाई, हामी चाहिँ ल लागिसक्यौँ ल।
होइन, मैले भेटिसकेँ भाइलाई। तिमी के रायनटार पो गएको हो?
ए ओके ओके ल दाइ। ल दाइ भनिदिनु कहीँ हामी कहाँ आइपुगेको छौँ?
नमस्कार, हामी चाहिँ पौवा भन्ज्याङमा छौँ। हेर्दै सक्नु पर्यो।
पौवा भन्ज्याङ हो, साँच्चीकै पौवा भन्ज्याङ देखिरहेको छ। टक्क हामी चाहिँ पौवा भन्ज्याङमा आएर भात खाने मन चाहिँ छैन, तर पनि
होइन, खाना खाने मन छैन, पर गएर खाउँ भनेको क्या रक्सीतिर होइन।
तर यहीँ तयारी अवस्थामा।
खै किन भयो सपन मन पऱ्यो भ्लगमा।
कस्तो भइरहेछ त राइड?
राइड त कस्तो ए भाइ, तिमी यो उसको राइडमा चाहिँ लास्टै ढिलो भयो क्या, लास्टै उसको हाम्रो त छिटै छ नि यार।
बबाल बबाल होइन ठिक छ त, बुलेट हो नि त, अलिक कुद्दैन, तान्दैमा चाहिँ अन्न 5जना तानिदिन्छ नि त। हाम्रो अवस्था चाहिँ अहिले यस्तोसम्म पुगेको छ यो पौवा भन्ज्याङको मुनि चाहिँ।
यो चाहिँ नभिजोस् क्या, मेन चाहिँ भनेको यो भिज्यो भने चाहिँ फेरि तनाव हुन्छ।
यस्तो बिस्तारै है बिस्तारै बिस्तारै है बिस्तारै, बाहिरबाट फेरि उयो छ सही यस्तो अवस्था आइरहेको छ।
बाघ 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 गुफामै छ है। सबै भिजोस् तर त्यो चाहिँ नभिजोस्।
ल दाइ चाहिँ माथि रेडी अवस्थामा, अनि हामीलाई चाहिँ अलिकति समस्या भएर अवस्था चाहिँ यस्तो छ।
हामी अगाडि गएर
ओके अलिक दामी तरिकाले यस्तो यस्तो छिटको साडी लाग्दिन्छ फेरि। टक्क यहाँ दुईटा बाइक चाहिँ आइसक्यो, तर बाइक कहाँ गयो त? टक्क हामी चाहिँ रक्सी आइसकेको छौँ। यहाँ चाहिँ अब खाना खानुपर्ने हुन्छ हामीले चाहिँ दामी। अब चाहिँ ठिक ठिकै भोक लाग्यो जस्तो, अघि चाहिँ भोक लागेको थिएन। अनि दुईजना चाहिँ आइपुग्नु भएको छैन, कहाँ जानुभयो? हामी चारजना चाहिँ आइसकेको छौँ खाना खाने ठाउँमा।
हामी कहाँ छौँ?
पारेन पारेन खै रक्सेमा रक्सेमा रक्सी रक गरी हानिदिनु आँटेको।
रक्से।
ल टक्क कहाँ गयो आउनु भएन त। पानीले चाहिँ यस्तो बवाल हान्यो क्या, हट त्यतिकै टाउकै दुखाउला जस्तो गऱ्यो यार। तर प्लास्टिक स्लास्टिक लगाएर चाहिँ बेस्ट। हामी चाहिँ अब यहाँ खाना खानुपर्ने हुन्छ हाम्रो बब्बाल तरिकाले। खाना खाने टाइममा टक्क अमै साह्रै पो भोक लागेकै रहेछ सबैले त। दाइ केसँग खानुहुने तपाईँ चाहिँ? घिउसँग? घिउसँग?
सब यहाँ रक्सेको लोकल बुङ्गुरको
खाना चाहिँ बब्बाल पाइयो है, जो सही टाइममा सही तरिकाले खाइयो। दुईजना दुईजना दुईजना। मिठो छ। सरक्क यहाँ आइरहेछ अनि खाने हो।
टोली टोली बस्नुपर्ने ल त पर।
टक्क खाना खाइयो सरक्क अनि हिँड्यो लाग्यो। पछाडि चारजना हुनुहुन्छ अनि हाम्रो close guys, close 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 हो।
बादलहरू हेर न यता।
ओ बादलहरू। गाइस हामी चाहिँ अहिले ठ्याक्क भनेको इलामदेखि तल झरेर चाहिँ माइखोलामा आइपुगेको छौँ। अनि माइखोलादेखि चाहिँ हाम्रो अब दाइले नयाँ बाटो देख्नु भएको रहेछ। हामीले एकैचोटि झापा बिर्तामोड निस्किने ठाउँमा जाँदैछौँ। जस यो बाटो कस्तो छ हामीले नयाँ एक्सपिरियन्स पनि हुनु आँटेको छ होइन। ए जस हेर्दैछौँ कति बाटो रहेछ आधी बाटो चाहिँ होइन। आशिष दाइ तपाईँ यो बाटो पहिला नि हिँड्नुभएको छैन?
छैन भाइ,
आज सबैको फर्स्ट एक्सपिरियन्स हुनेछ यो बाटोको लागि चाहिँ। जस हेर्दैछौँ कस्तो हुन्छ।
माइखोला करिडोर।
माइखोला करिडोर पछाडि दुईजना चाहिँ पर हुनुहुन्छ। अब अफरोडिङ ड्युक अनि एउटा बुलेट दुईवटा ड्युकको अफरोडिङ कस्तो हुँदैछ हेरौँ है गाइस। बाटो चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। बाटो चाहिँ बबाली। ए तेरिका के हो के हो नि हो, के हो के हो, र खोलाको छेउछेउ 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 हिँड्नुपर्ने रहेछ यी।
होइन यत्तिको त ठिकै हो, सोधौँ ल।
कस्तो बाटोमा आइयो गाइस हामीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले बाटोको यो।
बुलेट कच्ची, बुलेट कच्ची।
चेकिङ पनि हुने होइन, 1000 रुपियाँ हानिदिइहाल्छ लाइसेन्स नहुने गाइड चाहिँ यतैबाट आइदिनु होला।
लाइसेन्स नहुनेहरू टक्क इलामदेखि तल माइखोला झर्ने, माइखोलादेखि सरक्क दाहिनेपट्टि लागेपछि एकैचोटि मुक्ति चोक दुईटा मोड निस्किने है गाइज। यो बाटो बबाल छ बबाल।
बिचमा बेली ब्रिज पनि छ होइन।
अम्मै कति मजा आउने नि सरक्क लाएर। आधी बाटो चाहिँ कति छ अरे, त्यहाँदेखि चाहिँ पिच छ भनेर भन्नुभएको छ होइन गाउँलेले। अब हेर्दै जाउँ कहाँ पुगिन्छ, कस्तो बाटोमा पुगिन्छ। गाइस यो बाटो चाहिँ ट्याक्सी पनि यसरी हिँड्दो रहेछ है। कहाँ जाने ट्याक्सी हो भन्नु चाहिँ।
माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो।
त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले, उडायो रेलैले। ल डाँडा पारी मेरो सानो गाउँ छ। छिटो न भाइ, देऊ न एक दुईवटा गीतमा यसो यसो टडक मडक टक्क। हामी चाहिँ अहिले चाहिँ यो कहाँ आइपुग्यो थाहा नै छैन। ऊ पर इलाम चाहिँ देख्न सक्नुहुन्छ, यो इलामको वारिपट्टि छौँ। टक्क यहाँ बाइक बिसाएर यस्तो फोटो चाहिँ बबाल निस्किन्छ जस्तो छ। अब यहाँ चडक्क खिच्ने हो
ल है दाइ, हावा जस्तो उड्न मन छ।
अझै। ओ कस्तो भइरहेछ सफर? सफर सफर दाइ, सफर कस्तो भइरहेछ हजुरलाई?
सफर यमराजको अर्को नाम के हो भन्दा यो बाटो भन्दा ऊ त्यो देखाउँदा हुन्छ।
सफर यस्तो। सरी गाइस, एउटा चाहिँ अब यहाँ चाहिँ एक दुईवटा फोटो चाहिँ दामी दामी जान्छ हाम्रो। अनि चाहिँ सडकको यहाँदेखि अब आधी घन्टा लाग्छ अरे पिच लाग्न।
होइन, मजा भइरहेको छ। अफ रोड अघिसम्म अल्छी लागिरहेको थियो, अहिले चाहिँ अल्छी लाग्ने
टक्क अब चाहिँ पिच रोड निस्किन आधी घन्टापछि चाहिँ सरर जाने। अहिले चाहिँ यस्तो यस्तो खन्द्रङ खन्द्रङ गर्दै जाने हो। बाबा दामी ठाउँमा आइयो गाइस हामी चाहिँ।
तल तल हेऱ्यो,
अह यस्तो छ क्या बाटो चाहिँ, कस्तो जङ्गलमा जस्तो दामी ठाउँमा आइयो।
उता उता हेर न कस्तो जङ्गल कस्तो छ, पोखरी जस्तो, पोखरी जस्तो।
यस्तो हो नि त गाइस। हामी चाहिँ अहिले टक्क अब चाहिँ पहाड छोड्नु आँटेको हामीहरू। अब चाहिँ यहाँदेखि चाहिँ उँधो भनेको पानी भनेको चाहिँ तातो होइन त। यहाँदेखि कस्तो पाउँछ पानी? पानी तल भनिदिन्छ है, तातो होइन। यहाँ चाहिँ आज अब फाइनल चिसो पानी खाने हो।
म त यो बाटोले यस्तो सक बनाइदियो कि म बोल्नै सकिरहेको छुइनँ, निशब्द, एकदम रमणीय।
दाइहरूले यहाँ खाँदै हुनुहुन्छ। त्यस्तो के थियो त? वाउ
अघिकै म त्यो रमणीय कुराहरू अहिले नि कल्पना गर्दा।
पानी यहाँ लास्ट अब कस्तो चिसो मिठो खालको छ अरे यहाँ खाएको चाहिँ हेरौँ होइन। सडकका यो चाहिँ यो ठाउँको नाम त के हो?
यो ठाउँको चाहिँ कुवे धारा।
कुवे धारा।
ठाउँको नाम के हो? हजुर,
सोक्चिम सोक्चिम।
दाना, त्यो दानाबारी कुन चाहिँ कहाँ हो?
हामी चाहिँ आउँदै जाँदा गर्दा चाहिँ यस्तो इलामको चियाबारीमा चिया टिप्ने अङ्कल र आन्टी भेटियो। यहाँदेखि हामी जानुपर्ने चाहिँ यता रहेछ, अनि आएको यताबाट। अब झन्डै झन्डै चार सकिनु आँट्यो। अब चाहिँ गाइस परै पुगेर झन्डै झन्डै भिडियो गरौँला।
कन्टेन्ट चाहिएको हो, लडाइदिउँ भाइ।
लडाइदियो, नगरौँ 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 भोलि ल।
गाइस हामी चाहिँ टक्क इटहरी आएर बसिरहेको छौँ। हामी चाहिँ अहिले चाहिँ कति बजिसक्यो भने मैले भ्लग एन्डिङ चाहिँ लगभग 11 बजिसकेछ। अनि दाइहरू सबै सुतिसक्छ, दुई तिनजना दाइ तल भाइहरू र दाइहरू तल सुत्नु छ। अनि हामी दाइ यहाँ हुनुहुन्छ, राई सर उपर आरामले अघि सुतिसक्यो। म चाहिँ भ्लग भोलि नै चट्ट हाल्नुपर्छ भन्ने एउटा मेरो अठोटले, तपाईँहरूलाई मैले भिडियो देखाउनुपर्छ भन्ने एउटा विचारले मैले यति मेहनत गरेर अहिले 11 बजिसक्यो। दिउँसोको थकानदेखि लिएर निन्द्रादेखि लिएर पनि भिडियो एडिट हान्दैछु गाइस होइन। अनि अब टक्क इन्डिङ त हान्नु पऱ्यो। त्यो हामी चाहिँ टक्क अहिले इटहरीमा आएर बसिरहेको छौँ। धन्न गर्मी चाहिँ एकदम रहेछ, तर एसीवाला रुममा बसेर चाहिँ आरामले भिडियो एडिट गरिरहेको छु क्या। अब घाँटीलाई चाहिँ भोलि असर गर्छ होला। जस गाइस हामी चाहिँ अब भोलि चाहिँ काठमाडौँ लागिदिन्छौँ होला। अनि यो भिडियो चाहिँ आज ताप्लेजुङदेखि जस इटहरीसम्मको भयो, हेरिदिनु होला गाइस कस्तो हो, प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला। त्यस्तै हो, छोटो छोटो भिडियो भएको छ, हेरेर साथ दिनु होला गाइस। नयाँ भ्लगहरू आउँदै गर्नुहुन्छ, पुरानो हुनुहुन्छ भने कमेन्ट अनि लाइक र प्रतिक्रियाहरू चाहिँ दिँदै गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सागर ओनियन भ्लगलाई माया गरेर एउटा यस्तो टिङ गरेर चाहिँ सब्सक्राइब हानिदिनु पर्ने हुन्छ। त्यो गाइस, ल बाई गाइस।
बर्बाद